अनि सर्वोच्च अदालतमा जहिले पनि आउँदाखेरि 12 नम्बरमा छ, 11 नम्बरमा छ, 6 नम्बरमा छ, ल भए भ्याएन। आज यो वकिलहरू जुन काम गरिरहेछ एकदम सत्य गरिरहेछ, मेरो नजरमा एकदम नम्बर 1 गरिरहेछ। न्यायाधीशको काम के हो? फैसला फटाफट गर्ने, 13-13 वर्ष पुरानो फैसला झुलाइराख्ने, पैसा छैन हामीसँग, गरिब मान्छे छु, दौडिरहेको छु, पैसा भए हामी पनि घुस खुवाएर धेरै लिन्थे 2 वर्षमा।
भ्रष्ट न्यायाधीशहरू कोही हुनुहुन्छ भने छानबिन गर्नु पर्यो, त्यसो भने उहाँको केही प्रमाण छ भने लिएर आउनु पर्यो, उहाँहरूलाई कारवाहीको दायरामा राख्नु पर्यो।
भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे। स्वतन्त्र न्यायपालिका कायम गर। स्वतन्त्र न्यायपालिका कायम गर। विधिको शासन कायम गर।
हाम्रो नाम जमिल अहमद, पर्सा जिल्ला वीरगञ्ज वार्ड नम्बर 6 घर भएको। 13 वर्षदेखि खिचोला मुद्दाको लागि दौड्दा दौड्दा म थाकिसकेँ यहीँ सर्वोच्च अदालतमा। अनि सर्वोच्च अदालतमा जहिले पनि आउँदाखेरि 12 नम्बरमा छ, 11 नम्बरमा छ, 6 नम्बरमा छ, ल भए भ्याएन भ्याएन। जब 1 नम्बरमा पनि पर्दाखेरि के त आज मिटिङमा हुनुहुन्छ न्यायाधीश साहब, त चिया खानु भइरहेछ, गर्दा गर्दा 3 बजिसक्यो, अब आज भ्याउँदैन, फेरि गइहाल्यो। यो कसरी हुन्छ? आज यो वकिलहरू जुन काम गरिरहेछ एकदम सत्य गरिरहेछ, मेरो नजरमा एकदम नम्बर 1 गरिरहेछ, किनकि यिनीहरूले गल्तीले गर्दा नै यस्तो भइरहेछ। न्यायाधीशको काम के हो? फैसला फटाफट गर्ने, 13-13 वर्ष पुरानो फैसला झुलाइराख्ने, पैसा छैन हामीसँग, गरिब मान्छे छु, दौडिरहेको छु, पैसा भए हामी पनि घुस खुवाएर धेरै लिन्थे 2 वर्षमा। यहाँको न्याय गर्न न्यायाधीश पनि न्याय गरिरहेको, प्रधान न्यायाधीशको आज विरोधमा म सुनिरहेको छु। त प्रधान न्यायाधीश उहाँले पनि हेर्नुपर्छ, 13-13 वर्षको मुद्दा फसाएर राख्ने के हो? पैसा छैन त पनि फसाएर, पैसा भए त गइहाल्थ्यो, हाम्रो पनि भइहाल्थ्यो। यो अब अत्याचारी भइरहेछ, यो अत्याचारको अन्त गर्नुपर्छ। सोझो सोझो जनतालाई कोही धरगढी, कोही कहाँ, कोही नेपालगञ्ज, कोही वीरगञ्ज, कहाँ कहाँ आज हेर्नुहोस् यो बिच बाटोमा न भित्र अदालतमा पस्न दिइरहेछ, न उता बस्न दिइरहेछ, बस्न ठाउँ छैन, यता गाडी गुडिरहेछ यहाँ बाटोमा, पुलिस भन्छ उता जाऊ, पुलिस भन्छ उता जाऊ, हामी कहाँ जाउँ? भात खाएको छैन, रातभरि गाडीमा बसेर सुतेको छैन, ए हाम्रो आवाज कसले सुन्छ? यो त प्रधान न्यायाधीशले नि सोच्नु पर्ने, हाम्रो देशको सरकारले नि सोच्नु पर्ने। अब सत्य कुरा बोल्नेलाई त भित्र हालिदिने हो, किन यसरी गरिरहेछ, किन करायो? दुःख भइरहेछ, सोझो सोझो जनतालाई दुःख दिनु भएन, सोच्नु पर्यो। प्रधान न्यायाधीश होस् या वकिलहरू होस्, जहिले पनि पैसा ल्याऊ। हाम्रो वकिल भन्छ 2पल्ट गएँ, अब पैसा देऊ, अब तिम्रो गाडी भाडा लागेन, गाडीवाला फेरि ल्याइदियो, हामीले पैसा छैन भन्छ, फेरि पैसा पछि छ, सर पैसा छैन, यहाँ काम भइरहेको छैन, पैसा गएको गएछ, गएको गएछ,
कति तपाईँको 13 वर्षमा कति पैसा खर्च भइसक्यो?
लाखौँ रुपियाँ खर्च भयो खालि बस भाडा। बस भाडा एकतर्फबाट 800-800 900-900 रुपियाँ भाडा लागिरहेछ, यताबाट जाँदाखेरि भाडा लागिरहेछ। कहिले आज भएन त ल भोलि पनि बस्नु पर्यो। अब होटलमा बस्नु काठमाडौँ जस्तो सहरमा एक छाक भात खानलाई पनि 150-200 रुपियाँ लागिहाल्छ, 500-700 रुपियाँ फोकटिया लजमा पनि बस्नलाई 500-700 रुपियाँ लाग्छ। तर यो जुन भइरहेछ सही भइरहेछ, यो गरिब जनताको पिर मार्का बुझ्नु पर्यो। मेरो भनाइ यही छ, जे फैसला गर्नु छ गर्नुहोस्, सत्य फैसला गर्नुहोस्, अरू केही छैन, हकको फैसला दिनुहोस्, यहाँ नाहक नगर्नुहोस्।
भनेपछि तपाईँले भन्न खोजेको सर्वोच्च अदालतले गरिबको लागि यो न्यायालय होइन भन्न खोज्नुभएको हो?
एकदम स्योर छ गरिबको लागि, तब त 13 वर्षदेखि झुलिरहेको छु, पैसा भए त मेरो पनि 2-4 वर्षमै सिधिहाल्थ्यो।
जुन तरिकाले न्याय पाउनुपर्ने आजको दिनसम्म जुन 13 वर्ष भयो तपाईँले आजसम्म सर्वोच्च अदालतबाट न्याय पाउनु भएको छैन।
भए छैन, छैन छैन छैन, न्यायालय छैन यहाँ,
नेपालमा न्यायालय छैन, गरिब दुखीको लागि न्यायालय छैन, गरिब जनता दिन प्रतिदिन गरिब भइराखेका छन् यही सर्वोच्च अदालतको कारणले गर्दा।
गरिब भइरहेछ कि परेसान छ एकदम। अब काम नोक्सान, गरी खाने मान्छेले भाडा खर्च लगाएर यहाँ आयो, हाम्रो काम पनि बर्बाद, यता पनि केही भएन।
तपाईँको भनाइ त्यही होइन?
आज पेशी थियो, आज 12 गते पेशी थियो, जसरी पनि आउनु, 2 दिन अगाडि आउनु, आएर 2 दिन अगाडि आएर कि मेरो पेशी हुन्छ, मलाई केही थाहा थिएन कि यहाँ यस्तो आन्दोलन भइरहेछ। यहाँ आएर त अब भित्र पनि पस्नु पर्छ। वकिलसँग सोद्धाखेरि भन्नुभन्छ त काम हुँदैन,
तपाईँको पक्ष सरकारी वकिल हुनुहुन्छ कि प्राइभेट वकिल हुनुहुन्छ?
प्राइभेट वकिल हो, प्राइभेट वकिल।
दुई दिनदेखि कहाँ बस्नुभएको छ?
त्यहीँ कोही कोही सानो सानो लजमा 500-500 रुपियाँ तिरेर।
तपाईँ जस्ता कतिजना तपाईँ एक्लै अहिले दुखी हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ कि?
ए धेरै मान्छे छ आज त, एकजना त साथी आएछ भन्थ्यो कि अस्ति तपाईँ पनि आउनुभएको थियो, हेर्नु न म त धनगढीबाट आइरहेको छु, 2300 रुपियाँ भाडा लगाएर, त्यो पनि आइमै आजको हेर्नु मेरो पनि पेसी छ, आज काम भयो। अब बताउनु,
तपाईँको खास मुद्दा चाहिँ के हो?
खिचोला मुद्दा हो जग्गाको। जग्गा हाम्रो बाजेले बेच्नुभएको थियो 10.5 धुर, मेरो विपक्षीले त्यो पनि जग्गा खाइदियो। भोग चलन छ अरे, त्यही भोग चलनले गर्दा गर्दा धाङ्दा धाङ्दा यहाँसम्म पुर्याइदियो। मेलमेलापमा दुईपल्ट बसेँ, मेलमेलापमा पनि मानेन। अब त्यो धनी मान्छे छ, त्यो काङ्ग्रेसको नेता हो। अब काङ्ग्रेसको नेतासँग हामी जित्छु, म एकदम गरी खाने मान्छे, साधारण मान्छे त अहिलेसम्म झुलिरहेको छु। ऊ पावर युज गर्छ, हामीसँग पावर छैन। हाम्रो पावर बस यो वकिल न त न्यायाधीश, यही त पावर छ। पैसा छैन कि हामी पैसा दिएर पावर युज गरौँ। फोकटिया खालि हजुर हजुर गरिरहेको छु, 13 वर्षदेखि हजुर हजुर गरिरहेको
भनेपछि सर्वोच्च अदालतमा जसको पावर छ, जसको पहुँच छ, जो राजनीतिका पहुँचभन्दा माथि छन् उहाँहरूले मात्रै न्याय पाउँछन् भन्न खोज्नु भएको।
छु। बस बस, त्यसको काम भइरहेछ। बस बस हजुर। ए तारिक लिनमा पावर युज भइरहेछ। उहाँ काठमाडौँ घर छ हाम्रो विपक्षीको, 7 दिनको दिनुहोस् न, 15 दिन दिनुहोस् न, आफै धाङ्दा धाङ्दा यो परिसान रहन्छ। त्यस्तै भइरहेछ।
कति दिनको तारिक हो तपाईँको?
जहिले पनि तारिकमा यहीँ काठमाडौँमा 7 दिनको दिनुहोस् न हजुर। ऊ कताबाट कता कसरी फोनको फान गरेर आइरहेछ, ल ल 15 दिनको, 1 महिनाको, 1.5 महिनाको हामी आउँछु, काम भइरहेछ। यो परेशानी त मलाई दुःख भयो कि भयो, यो दुःखले एकदम पीडा मार्कामा हामीहरू छु। तर अब तपाईँहरू पत्रकार हुनुहुन्छ, सत्य कुरा भन्नु।
भनेपछि सर्वोच्च अदालत अथवा न्यायालय भनेको न्यायालय होइन, यो पार्टी कार्यालय जस्तै भएको छ भन्न खोज्नु भएको।
बस बस, नेपाल त पार्टी कार्यालय भइसक्यो। यो त एकदम 100% म भन्छु, त्यो अब यो न्यायालय रहेन, यो पार्टी कार्यालय भइसकेको छ। जसको पहुँच छ फोनबाट काम भइरहेछ। सोझो सोझो मान्छे बजार
जसले पाउनु स्वस्थ छविको न्याय पाइराखेको अवस्था छैन।
छैन छैन, एकदम अहिलेको स्थिति यस्तै छ। यो सुधार गर्नु पर्यो बस। हाम्रो प्रधान न्यायाधीशसँग पनि बिन्ती छ कि हक फैसला गर्नु, फास्ट गर्नु। यसरी 15 वर्ष, 13 वर्ष, 12 वर्ष नझुलाउनु। जे गर्नु छ 2 वर्षमा, 4 वर्षमा निपटारा गर्नु। ठिक छ, मुद्दा धेरै छ, हाम्रो जस्तो धेरै होला, अधिराजभरिको छ, तर काम त फास्ट गर्नु पर्यो। तर भइरहेछ। यसमा न्यायाधीशहरूको अब उहाँ त प्रधान न्यायाधीश हुनु,
अनि अहिले यत्रो आन्दोलन चलिरहेछ होइन, राजीनामा दे राजीनामा दे भन्दैछन्, सुनिराख्नु भएको छ। नेताजीहरूले सरकारहरूले यो विषयमा बोल्नु भएको छैन, एक महिना भइसक्यो, के भन्नुहुन्छ?
नेतागिरी त हामीले के
नेताहरू बोल्नु भएको छैन यो विषयमा कि
नेताहरू के बोल्छ? यो नेपालको नेता पनि त उस्तै उस्तै छ।
कस्तो?
नेपालको नेता कस्तो छ? नेपालको नेता पुँजीवादहरूको नेता छ, गरिबको नेता छैन, भ्रष्टाचारी नेताहरू छन्। नेपालको नेता के भन्नुहुन्छ? जहाँ हेर्नुहोस् एउटा बाटो बन्छ त त्यहाँ भ्रष्टाचारी भइरहेछ, 1 करोडको टेन्डर हुन्छ 50 लाखमा चलखेल भइरहेछ। कसले बोल्न जान्छ? बोल्न जान्छ साइड लगाइदिन्छ।
अब अहिले हामीहरू मलाई चाहिँ बलराम केसीको मलाई चाहिँ निर्णय गरेको चित्त नबुझेर आएको यहाँ।
के नाम हजुरको?
मेरो नाम दिल्ली राज खड्की हो, राज खड्की।
दिल्ली कहाँबाट आउनु?
म यो काठमाडौँ गणेशस्थान ल्याबोरेटरी स्कुल, हजुर ल्याबोरेटरी स्कुलको जुन कुरा मलाई नियम र विपरीत मलाई चाहिँ निर्णय गरेछ, चित्त नबुझेको कारणले म यहाँ आएको हो।
हजुर, दिल्ली र खड्की
अब यही टाइममा अब चुट्टी बेजार गरेर आएको, यहाँभित्र यहाँ सेक्युरिटी गरिरहेको छ, भित्रै पस्न नदिने। के हो यो? यो हाम्रो तारिक पनि छ, अनि फेरि मलाई चाहिँ भएर निर्णय गरेको चित्त नबुझेको कुरा पनि भन्नु छ। अब यहाँ कहाँ कसले भन्ने? जनतालाई मलाई कहिले राहत पाउने? यहाँ नेपालमा मलाई चाहिँ गरिबहरूलाई जहिले पनि शोषणै हो। यो हजुरले जुन पत्रिकामा निकालिदिन्छ एकछिन मलाई केही हुनेवाला छैन। यिनीहरूले शोषण गरिरहेछ, यिनीहरू मिलोमटो जम्मै।
खास तपाईँको मुद्दा चाहिँ के हो?
मुद्दा मलाई उत्प्रेषण
उत्प्रेषण।
109 रोपनी जग्गा मलाई चाहिँ दीपकुमार पाटिया, केशबहादुर विष्ट, कृष्णगोपाल श्रेष्ठ, रोनी थपलिया, विके श्रेष्ठ, उमेश श्रेष्ठ, तिनीहरू मिलेर 109 रोपनी जग्गा किर्तिपुरको ल्याबोरेटरी स्कुल खाइरहेछ। त्यसलाई मलाई चाहिँ सरकारको सबै सरकारले चलाउन पाउने, गरिब र छोराछोरीले पढ्न पाउने भनेर मैले उत्प्रेषण राखेको थिएँ। त्यो चाहिँ 9 वर्ष घुमाएर त्यत्तिकै मलाई ठन्काइदिएछ। एकजना मलाई ह्याङ भएर मऱ्यो, 1 लाखको चेक लेखेर मलाई चाहिँ यो भरत उप्रेती मऱ्यो। निर्णय गरेको मलाई 35 दिन जिउनै हुँदैन त्यो मर्छ भनेको 27 दिनमा आफै ह्याङ भएर मऱ्यो। यस्ता मान्छे त जीवित हुनै हुँदैन, तर मऱ्यो ठिक छ। बलराम केसी छ, उसलाई मलाई कुरा गर्नलाई आएको म यहाँ।
आज बारका वकिलहरूले वरिष्ठ अधिवक्ताहरूले जुन यो आन्दोलन गरिरहेछ, चोलेन्द्र शमशेरको जसरी राजीनामा मागिराखेका छन्, त्यो सही छ कि छैन?
यो 100% सही छ। यो पहिल्यैदेखि गर्नुपर्ने, अहिले मात्र आएर मलाई हुँदैन, यो पहिल्यै गर्नुपर्ने थियो। यो चोलेन्द्र शमशेर मात्र होइन, यो त पहिलाको न्यायाधीशहरू पनि यसमा मिलोमोट छ। यो किनभनेदेखि यिनीहरू मन्त्रीहरूसँग यिनीहरू सेटिङ मिलाएर खाने। अहिलेसम्म मलाई ल्याबोरेटरी स्कुल 109 जग्गा अहिले खाइरहेछ, अहिले चलाइरहेछ उमेश श्रेष्ठले। सरकारको सम्पत्ति सरकारले सञ्चालन गर्नु पाउँछ भने मैले चाहिँ गएको थिएँ 9 वर्ष त्यसै मलाई पेसी मलाई राखेर त्यति घुमाइ घुमाइकन अन्तिममा आएर एक सेकेन्डमा बोल्न नदिकन आफ्नो मोनोपोल तरिकाले निर्णय गरिदिएछ। त्यस कारण मलाई चाहिँ यो यहाँ मलाई चाहिँ बलराम केसीबाट त्यसलाई कुट्न आएको हो। यो पुलिस होस् या पत्रकार होस्, उनीहरूको अगाडि फेरि आएको यहाँ अहिले पठाएको। किनभनेदेखि 109 जग्गा अहिले पनि खाइरहेछ। तपाईँमा ल्याबोरेटरी स्कुल जानुहोस्, उनीहरू मोनोपोल ढङ्गमा एक पैसा लगान नगरिकन कमाएर खाइरहेछ, बिजनेस गर्ने थलो भइरहेछ। माओवादी आएर माओवादीले मलाई त्यहाँ चाहिँ मलाई प्रोटेक्सन भनेको त उनीहरू त ट्रेनिङ सेन्टर गरेको।
अनि नेपाल सरकारले चाहिँ गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, वाडा वाडामा, नगरपालिकामा जसरी चाहिँ अहिले छोटे राजाहरू पठाएका छन्, ती छोटे राजाले चाहिँ काम गर्न सकिरहेका छैन?
समस्या के अरे के जग्गा रे कहिले जग्गा किनेको
छोटे राजा त मजाले खाने, बसेर ढकार लिएर बस्ने, उनीहरूसँग सेटिङ मिलाएर खाने, बस त्यही हो। यो छोटो राजा पहिले एक राजालाई मात्र हामीले 10 लाख रुपियाँ पुग्ने, अब यहाँ 603 जनालाई मलाई मजाले खुवाइरहेको छ। त्यसमा उसको सहकर्मीहरू कति छ कति छ, लाखौँ लाख जान्छ। यिनीहरूलाई मलाई यो वकिलहरू पनि त्यस्तो सेटिङ मिलाएर खाएको हो। यो अहिले जुन कुरा यो हाम्रो अहिले चोलेन्द्र शमशेर भनेको अहिले यो उठेको कुरो त धेरै राम्रो कुरो हो। यसलाई निराकरण तरिका यसलाई निकालेर जुन मलाई गोला प्रथाबाट निकाल्न आएको यो कुरा चाहिँ एकदम सहमति हामी नेपाली जनता पनि छ। किन यो गोला प्रथा गरेपछि को न्यायाधीश कहाँ पऱ्यो के थाहा हुँदैन, त्यहाँ निर्णय गर्ने।
कसले किन दियो, कसले भोग गरिरहेको छ?
अब भरत उप्रेती मलाई चाहिँ बलबहादुर केसी राखेर मलाई त जुन कुरा मलाई यिनीहरूले निर्णय गर्यो ल्याबोरेटरी स्कुल विषयमा, त्यो जल्लो बल्लो ढङ्गबाट ल्याबोरेटरी स्कुल सरकारको मातहतमा भएको सम्पत्ति सरकारको सम्पत्ति सरकारले सञ्चालन गरेर गरिब गरिब छोराछोरीले पढ्न पाउनुपर्छ। मेरो सिद्धान्त त्यो हो। म त्यहाँको स्टाफ टिचर पनि हुँ। म
तपाईँले यो भन्दै गर्दाखेरि जसरी भन्नुभयो अहिले वकिलहरूले, बारका वकिलहरूले जसरी चाहिँ अहिले चोलेन्द्र शमशेरको चाहिँ राजीनामा मागिरहेछन्, यो उहाँहरूको क्षेत्रभित्र पर्दैन। चोलेन्द्र शमशेरलाई महाअभियोग लगाएर चाहिँ निकाल्नुपर्ने अवस्थामा जुन यो काम गर्दैछन् यो ठिक काम गरेनन्। वकिलमा पनि एकता छैन, वरिष्ठ अधिवक्ताहरूमा पनि एकता छैन पनि भन्छन् नि फेरि।
वरिष्ठ अब त उनीहरू 10-15 जना मलाई चाहिँ सेटिङ गरेर मिलाइरहेको हुन्छ। ठुल्ठुलो मलाई त वरिष्ठ भन्छ, वरिष्ठहरूले मलाई चाहिँ केही गर्नेवाला छैन। पैसा मलाई कहाँबाट आउँछ त्यहाँबाट मलाई निर्णय गर्नेलाई सेटिङ मिलाउँछ यिनीहरूले, अरू त्यो भन्दा अरू केही पनि होइन। जनताले राहत पाउने तरिका होइन। अहिले यो निकाल्न लागेको कुरा एउटा जल्लो बल्लो मलाई चाहिँ जायज कुरो छ, यसलाई निकाल्नै पर्छ। अनि मैले जनताले केही राहत पाउला कि नपाए खण्डमा अहिले जुन तपाईँहरूले मलाई जुन अहिले मेरो इन्टरभ्यू जस्तो लिइरहनु भएको छ त्यसमा मलाई चाहिँ 109 जग्गा पनि राम्रोसित हेरेर त्यसलाई मलाई सरकारको मात्राबाट सञ्चालन गर्नुपर्छ, मेरो चाहना त्यो।
जसरी हिजो सुशीला कार्कीलाई महाअभियोग लगाएर चाहिँ नेपाल सरकारले जसरी उहाँलाई चाहिँ निकालेको थियो, चोलेन्द्र शमशेरलाई पनि त त्यो गर्न सकिन्थ्यो। आज नेपाल सरकारले त्यो गर्न चाहिँ किन सकेको छैन?
नेपाल सरकारसँग सेटिङ छ। औ यो हाम्रो काङ्ग्रेसको मलाई चाहिँ सरकार आएछ, काङ्ग्रेस सरकार पनि उनीसँग मिलिरहेछ, गर्नु सक्ने उनीहरू नसक्ने त होइन। उसले किन मलाई त अहिले पख हामी बैठक मलाई त यो बौद्ध मान्छेहरू बसेर हामी सल्लाह गर्छौँ भने त्यो किन भन्नु पऱ्यो?
तपाईँको उसले 17.5 पनि युज गरिरहेको छ। तपाईँको
यदि सत्य कुरा गर्ने मान्छे आँखा चिम्ले पनि सत्यको कुरा बोल्नु सक्छ नि त।
28 धुर, 10 धुर बेच्नु भयो,
किनभने त बस सेटिङ कसरी मिलाएर हुन्छ, पछि आएर मेरो आफ्नो काम भएपछि मलाई सल्टाउने, तिनीहरूले केही पक्ष मात्र छ, त्योभन्दा अन्यथा के पनि होइन। यो मान्छेलाई आँखामा धुल छोप्ने मात्रै काम भइरहेछ।
भोग गरिरहेको छ। काम तपाईँको त्यसैको लडाइँ हो यो।
अहिले अभियोग लगाएको खानमा सायद अरू न्यायाधीशहरू पनि डराओस् कि त्यो गर्नुपर्छ। यो।
केशवराज भट्टराई, म चितवनबाट आएको हो होइन।
हजुर।
म अहिले चाहिँ यो आज मेरो पेशी थियो, म चाहिँ 12 वर्ष मेरो मुद्दा चल्यो। चल्दा चल्दै क्रममा अहिले मेरो अंशबन्डा मुद्दा हो होइन।
के सम्बन्धीको मुद्दा थियो तपाईँको?
अंशबन्डा मुद्दा पनि 12 वर्षसम्म चलेको देख्दा अब हामीलाई आफैलाई अचम्म लाग्छ यो कुरा, पहिलो कुरा त होइन।
हजुर।
र दोस्रो कुरा के हो भने यो अदालतको यो गति देखेर साह्रै चिन्ता लाग्छ हामीलाई चाहिँ होइन। अदालतका न्यायाधीशहरूको कुरा पनि के हो र अदालतका बारका वकिलहरू उहाँहरूको आफ्नो लडाइँ होला, न्यायाधीशहरूको पनि आफ्नो कुरा होला। तर एउटा सामान्य जनतालाई तपाईँको 12-15 वर्ष मुद्दा लडाउने त्यो जुन यहाँको न्यायाधीशहरू हुनुहुन्छ जो होइन, मेरै मुद्दामा हेर्नुहोस् गएको भर्खरै अहिले तपाईँको पुरुषोत्तम भण्डारी भन्ने जो रिटायर हुने बेलामा मेरो मुद्दामा उहाँले बिगारेर जानुभयो होइन। पुरुषोत्तम भण्डारीको परेको थियो मेरो मुद्दा। उहाँहरू अब के सेटिङमा हुनुहुन्छ, उहाँहरू आफै मुद्दा हेर्नुहुन्छ, उहाँहरूले प्रपर्टी त्यो मुद्दाको प्रपर्टी पनि छानबिन गर्नुहुन्छ, त्यो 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 अनुसारको उहाँहरूले मुद्दा हेर्नु के अरे आदेश गर्नुहुन्छ। अंशबन्डा मुद्दा दुई चाहिँ तहबाट जितिसकेको मुद्दा यहाँ लिङ्गरिङ गराउने राख्ने कारणहरू उहाँको के हो, के कारणले? मेरो नागरिकता मुद्दा पनि थियो, यही सर्वोच्च अदालतले नागरिकता मुद्दा मेरो फैसला गर्यो।
फैसला गरिसकेपछि सर्वोच्च अदालतले नागरिकता मुद्दा फैसला गर्ने अनि अंश जस्तो मुद्दा चाहिँ यही अदालतले पुरुषोत्तम भण्डारी जो रिटायर हुनुभयो, उहाँ रिटायर हुनुभन्दा अलि अगाडि सपना मल्ल र पुरुषोत्तम भण्डारीले रोकेर राखिदिनु भयो। उहाँहरूको नियतै सफा छैन। एउटा कुरा भन्नुहोस्, जब जनताहरूलाई यो किसिमको गतिविधि हामीले हाम्रो विश्वासको धरोहर भनेको त अदालत मात्र हो, अदालत बाहेक हाम्रो जनताको विश्वासको धरोहर केही पनि हुँदैन। र उहाँहरूले अदालतमा यस्तो गतिविधि गर्नुहुन्छ भने जस्तै उहाँहरूले हाम्रो फैसला गर्दाखेरि हाम्रो पुरै फाइल हेरेर उहाँहरूको आर्थिकको विषयमा उहाँलाई लोभ लाग्छ भने नि उहाँहरूको पनि आर्थिकको विषयमा हामी जतिको जनताले बहुत राम्रोसँग निगरानी राखेका हुन्छौँ। हामीलाई राम्रोसँग थाहा हुन्छ कि उहाँहरूको सम्पत्ति कति छ, उहाँहरूको बालबच्चा कहाँ पढ्नुहुन्छ, उहाँहरूले विदेश कसरी पठाउनु भएको छ, त्यो पनि हामीले राम्रोसँग ज्ञान राखेका हुन्छौँ। म सबै न्यायाधीशहरूको विषयमा भन्न चाहन्न, सबै न्यायाधीशहरू खराब छ म भन्दिनँ, तर केही भ्रष्ट न्यायाधीशहरूले गर्दाखेरि अब करिबन तपाईँ हामी जनतालाई त रोडमा हालेर पेलेर मारिदिए पनि हुन्छ। जनताको कुनै केही छैन, रोडमा हाल्नुहोस्, मेसिन लगाइदिनुहोस्, पेलेर मारिदिनुहोस्। एउटा व्यक्ति ताप्लेजुङबाट मुद्दा लड्न सर्वोच्च अदालतमा आउँदा 12,000 उसको भाडा हुन्छ, ए वान एउटा पर्सनको हो 12,000 त्यसले भाडा तिरेर आएर यो गति यो तालले बस्ने हो पब्लिक। अनि तपाईँको होटलमा बस्ने अथवा कहीँ बस्ने 2-4 हजार रुपियाँ खर्च हुन्छ। एउटा मान्छेले 20,000 रुपियाँ खर्च गर्ने अनि गरेर आएर अदालतमा अनि यही तरिकाले फर्केर जाने, अनि उसको मुद्दा के हो त भन्दा यही हो, 12 वर्ष 15 वर्ष लगाउने। यो अदालतको यो गतिविधि, अदालतभित्र पनि यो जो न्यायाधीशहरू हुनुहुन्छ नि, सबैजना म भन्दिनँ, एक दुईजना जो रिटायर हुने बेलामा मेरै मुद्दामा हेर्नुहोस्, मेरो मुद्दा छानबिन गर्दा पनि हुन्छ, छानबिन गर्न मिल्छ, पत्रकारहरूले छानबिन गरिदिनुहोस्। यस्तो गतिविधि उहाँहरूले गर्नुहुन्छ, त्यस्ता टाइपका मान्छेहरू छन् भने उहाँहरूले राजीनामा दिनुहोस्, जानुहोस्, के गर्ने हो गर्नुहोस्। तर जनतालाई यो दुःख दिएर तपाईँहरू महाराजा राजा जसरी बस्ने काम नगर्नुहोस्। हाम्रो जनताको उहाँहरूलाई अपिल छ, कमसेकम एउटा अंश मुद्दा भनेको हेर्नुहोस् मान्छेको जीवनसँग जोडेको हुन्छ, मृत्युसँग जोडेको हुन्छ। त्यस्तो मुद्दामा उहाँहरूले ख्यालठट्टा गर्ने भनेपछि उहाँहरूको हविगत हामीलाई ठिक लागेको छैन, यो बिल्कुल गलत छ।
जस्तो तपाईँले यो कुरो भन्दै गर्दाखेरि केही समय पहिले सुशीला कार्कीले के भन्नुहुन्थ्यो भने सर्वोच्चमा यति धेरै मुद्दा छन् नागरिकको, यति धेरै मुद्दा छन्, निम्नभन्दा निम्न नागरिकले त्यहाँ चाहिँ पावर र पहुँच छैन भने उहाँहरूले न्याय पाउँदैनन् भन्नु जसरी भएको थियो, उहाँको पालामा चाहिँ न्याय पाए जस्तो तपाईँलाई लाग्छ जसरी सुशीला कार्कीले भनेका ती शब्दहरूमा?
एउटा कुरा यस्तो छ, उहाँको पालामा न्याय उहाँले गर्नुभयो, यो कुरा सत्य नै हो। सुशीला कार्की ठिक पनि हुनुहुन्थ्यो, त्यो पनि सत्य कुरा हो। र एउटा कुरा के हुन्छ भने सुशीला कार्कीलाई पनि त न्याय गर्नलाई दाहिने देब्रे उहाँसँग धेरै न्यायाधीशहरू हुन्छन्, उहाँहरूले पनि कति अप्ठ्यारो पार्नुभयो होला। नत्र एउटा प्रधान न्यायाधीश जस्तो मान्छेले मिडियामा आएर चाहिँ अदालत भ्रष्ट छ भन्नुको अर्थ के हो, के हो त नि? अनि यो अदालतलाई कसरी जनताले विश्वास गर्ने त नि? यो हामीले बोलेको होइन नि। प्रधान न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूले अदालत भ्रष्ट छ किन भन्छन्? र अब हामीले के विश्वास गर्ने अदालतलाई? विश्वास हामीले बोल्दाखेरि हामी आफै पीडित छौँ बाबा, 12-14 वर्ष मुद्दा लडेका छौँ, 20 वर्ष मुद्दा लडेका छौँ। अनि यो हामीले मुद्दा पनि 14 वर्ष लड्न पर्ने सामान्य अंश मुद्दा, अनि फेरि पूर्व प्रधान न्यायाधीशहरूले अदालत भ्रष्ट छ भन्नु त म्याच गर्यो नि त। भनेपछि अदालतको अब जनताले विश्वास कहाँ जाने हो? जनता जाने ठाउँ देखाइदिनु पर्यो नि त। जनता जाने कहाँ? अदालत छोडेर जनता जाने ठाउँ एउटा भनिदिनुहोस् त, छैन। भनेपछि अदालत जब यस्तो हुन्छ, हामी आम जनताको त हेर्नुहोस् मृत्यु बाहेक अर्को केही कामै हुँदैन। अदालतले छुरी हान्दैन कि न्यायाधीशहरू, केही न्यायाधीश भ्रष्ट न्यायाधीशहरूले छुरी हान्दैन, गोली हान्दैन, मार्दैन, तर कानुनको यस्तो धारा टेकेर हान्छ नि त्यो जनता मरेको बराबर हुन्छ के। उहाँहरूले मान्छेलाई मार्ने काम गर्नुभएको र कानुनलाई टेकेर मार्ने काम गर्नुहुन्छ। सबै न्यायाधीशलाई भन्दिनँ, केही न्यायाधीशहरू त्यस्ता छन् के। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्ने हो, हामी कुन बाटोमा जाने हो, यो अब उहाँहरू कसले हामीलाई भनिदिने हो, यो कुरा कसले बुझाउने हो? सरकारले गर्ने हो कि अदालतले पो गर्ने हो कि यो के छ? अब यो भन्न एकदम गम्भीर विषय छ। हेर्नुहोस्, मेरो
तपाईँको शुभ नाम?
अहिले तपाईँले यो कुरो भन्दै गर्दाखेरि जसरी बारका वकिलहरू, वरिष्ठ अधिवक्ताहरूले जसरी आन्दोलन गरिरहेछन्, चोलेन्द्र शमशेरको जसरी राजीनामा मागिरहेका छन्,
केशवराज भट्टराई।
केशव राज भट्टराई।
तपाईँलाई के लाग्छ, उचित लाग्छ यो?
होइन, यो यस्तो छ, उहाँहरूको आन्दोलन, अब उहाँहरू न्यायाधीशहरूको र उहाँहरूको आन्दोलन के विषयमा छ, के कुरा उहाँहरूको मिलेन, त्यो उहाँहरूको कुरो हेर्नुहोस्। त्यो विषयमा जनतालाई केही चासोको विषय होइन। हामीलाई यो विषय उहाँहरूले के, हाम्रो विषय मात्र के हो भने यो समस्या चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस्। यो धेरै लामो भयो, यसरी राख्नु हुँदैन। लाखौँ मुद्दा थप गराएर उहाँहरूलाई त के छ, काठमाडौँमा बस्नुहुन्छ, एकछिन आउनुहुन्छ अदालतमा, आफ्नो अफिसियल टाइम गर्नुहुन्छ, जानुहुन्छ। मान्नुहोस् रोल्पाबाट मान्छे आउँदैछ, मान्नुहोस् तपाईँको चाहिँ कुनै हिमाली प्रदेशबाट जनता आउँदैछ, त्यसले कसरी एफोर्ड गर्छ यत्रो खर्च? यो त फास्ट ट्र्याकबाट लानुपर्ने हो नि मुद्दा त। अंश मुद्दा जस्तो एउटा मान्छेको जीवनसँग जोडेका मुद्दाहरू त छिटो गर्न पर्ने हो नि। यो तालले मुद्दा छिटो हुँदैन। उहाँहरूको लडाइँ के हो, उहाँहरूले चाँडो सकाउनु पर्यो, छिटोभन्दा छिटो सकाउनु पर्यो र जनतालाई राहत दिने काम गर्नु पर्यो भन्ने।
आफ्नो व्यक्तिगत स्वार्थको लागि नेपाली जनतालाई जो चाहिँ पीडितमा परेका छन् उनीहरूले चाँडोभन्दा चाँडो न्याय पाउन् भन्न खोज्नुभएको।
एकदम एकदम न्याय चाँडोभन्दा चाँडो पाउनु पर्यो र अदालतको यो हरकत चाहिँ छिटोभन्दा छिटो। यदि भ्रष्ट, एउटा कुरा अर्को पनि छ, भ्रष्ट न्यायाधीशहरू कोही हुनुहुन्छ भने छानबिन गर्नु पर्यो। त्यसो भने उहाँको केही प्रमाण छ भने लिएर आउनु पर्यो, उहाँहरूलाई कारवाहीको दायरामा राख्नु पर्यो। तर अदालतलाई बन्दी बनाउन त पाइएन नि त, यो त छिटो गर्नु पर्यो नि। हाम्रो वकिल साहबहरूले पनि बारहरूले के गरेर हुन्छ, सरकारसँग पहल गरेर हुन्छ कि के गरेर हुन्छ, यसको समाधान चाँडो गर्नु पर्यो र हामी जस्ता जनतालाई चाहिँ राहत दिनु पर्यो। प्रभु, यो छिटो गरिदिनु पर्यो क्या, यसले हामीलाई समस्या बनाउँछ, जनता त मर्छ नि यस्तो तालले त, यो छिटो गरिदिनु पर्यो भन्ने हाम्रो मान्यता हो, त्यति नै हो।
मेरो चाहिँ नि नाम लीला दर्शनी खाँड, अनि म बस्छु अहिले नक्खुमा।
12 वर्ष भयो, मुद्दा सबै जितेर आइसक्यो।
मुद्दा चाहिँ नि पोखरा जिल्ला अदालतबाट आएको यहाँ आएको चाहिँ नि
हजुर
फेरि तपाईँको नागरिकता मुद्दा पनि थियो मेरो, नागरिकता मुद्दा भइसक्यो।
यस्तै कति सालमा आयो भने यस्तै 8-9 वर्ष भयो होला यहाँ आएको।
हजुर,
अहिलेसम्म फैसला यसो उसो केही पनि भएको छैन।
के सम्बन्धीको मुद्दा हो?
अंशबन्ड नै हो, अंशबन्ड फैसला हो।
पनि मेरो
चारजना दाजुभाइ अनि जेठा माइला साइला कान्छा, चारजना दाजुभाइ अनि तिनीहरू चाहिँ नि आमालाई मुद्दा हालेको।
मिश्रा के भन्ने अचम्म।
पानीको पानी कसैको बढी पनि चाहिएन, कसैको घटी पनि चाहिएन, दुधको दुध पानीको पानी, एकदम त्यो फाइलहरू रिसर्च गरेर दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
तपाईँको सर्वोच्च अदालतमा मुद्दा चलेको कति वर्ष भयो?
सर्वोच्च अदालतमा मुद्दा चलेको त भयो होला का 8 वर्ष भयो कि 9 वर्ष भयो, त्यस्तै भयो।
सर्वोच्चमै मुद्दा चलेको 8-9 वर्ष भइसक्यो।
हजुर, भइसकेको छैन।
आजसम्म फैसला भइसकेको छैन, पेशीको पेशी पेशीको पेशी मात्रै चलिरहेछ।
पेशीको पेशी पेशीको पेशी मात्रै चलेछ, पेशी मात्रै चलेछ, पेशी मात्रै चलेछ।
यो के कारणले चाहिँ मुद्दा फैसला नभएको र पेशीमा पेशी मात्र चढाएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ नि अब कस्तो लाग्छ भने अब एक त विपक्षीहरू नै समझदारीमा नआएर पेशी चढ्छ भन्ने जस्तो लाग्छ है। विपक्षी नै समझदारीमा आउन पर्यो नि मुद्दामा त, होइन त?
हो।
पक्ष विपक्ष दुईटा भएर नै मेलमिलाप गरेर आउन पर्यो नि। अथवा विपक्ष नै नआएपछि अनि पेशी चढ्छ जस्तो लाग्छ मलाई चाहिँ नि है। अब विपक्षी चाहिँ नि राम्रोसित मेलमिलाप गरेर आइदिएदेखि हुन्छ, म यति उस गर्छु भनेर भनिदियो भने यो पेशी चढ्नलाई अब अलि हुन्थेन, फैसला पनि हुन्थ्यो होला जस्तो लाग्छ के अरे। अब विपक्षीहरू नै आउँदैनन् अनि त्यसो भएर दाजुभाइ भनेको अब पक्ष र विपक्ष हुन्छ नि त।
जस्तै विपक्ष भनेको दाजुभाइ।
जस्तै आमालाई मुद्दा हालेपछि छोराहरू जति विपक्ष भए, आमा चाहिँ नि पक्ष भयो नि। त्यस्तो मुद्दा हाल्ने चाहिँ नि पक्ष भए, अनि ऊ हाल्नेलाई चाहिँ नि विपक्ष भए, अनि त्यही भइराखेको छ। अब यो चाहिँ नि अब जसरी हुन्छ विपक्ष विपक्षलाई एकै ठाउँ समेटेर अथवा फाइलहरू राम्रोसित हेरेर दुधको दुध पानीको पानी गरेर छुट्याइदिने आग्रह गर्छु मैले श्रीमानहरूलाई। त्यही हो मेरो लास्ट भनाइ त्यही हो। कपाल फुलेर यस्तो भयो यी बुढे क्यारे मुद्दा हिँड्दा हिँड्दा हेर्नु त, कपाल फुलेर सेतै मुद्दामा हिँड्दा हिँड्दा तरुनी थिएँ।
जस्तै तपाईँले यो भन्दाखेरि अहिले जसरी चाहिँ नगरपालिकामा मेयरज्यूहरू हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केही पहलहरू गर्नुहुन्न यस्तो मुद्दामा? तपाईँहरू यति धेरै झन्झटमा हुनुहुन्छ, हामी पनि पहल गरिदिन्छौँ, यो खालका उहाँहरूबाट भनाइ आउँदैन?
ए त्यस्तो हामीले पनि भनेको छैन उहाँहरूलाई है। उहाँ गएर भन्ने हो कि होइन थाहा छैन नि त हामीलाई त, थाहा छैन। वकिल समाउन पर्छ भनेर वकिल समाछौँ हामीले, वकिलहरूले चाहिँ भन्नुहुन्छ है। अब त्यो न्याय उसमा जानुपर्छ भन्ने त हामीलाई थाहा छैन नि। अदालत जानुपर्छ भने त्यो अदालत आयो, अब के थाहा त नि हामीलाई त होइन, थाहै छैन। त्यो उहाँबाट पहल गर्नुपर्छ, गरिदिनुहोस् भनेर भन्नुपर्छ भन्ने थाहा छैन नि हामीलाई, होइन, थाहा छैन। अनि त्यसो भएर हामी त यहीँ एउटा वकिल समात्यो, अनि वकिलले कागज लेखिदिनुहुन्छ, त्यही कागज लियो अनि अदालत धाएको धाइ। त्यस्तो भनेपछि
भनेपछि पावर र पैसा र पावर नभएकोले गर्दा तपाईँले छिटो न्याय नपाएको जस्तो अनुभूति गर्नुभएको छ या कस्तो खालको अनुभूति गर्नुभएको छ?
होइन, पैसा र पावर भन्दा पनि म त के लाग्छ भने मलाई यो पक्ष र विपक्ष नै साझेदारी भएर आउन पर्छ जस्तो लाग्छ है। पैसा हुने त पैसा हुनेले खुवाए पनि नहुनेको त त्यसै राख्न त भएन नि, होइन र?
हो,
नहुनेको त्यसै राख्न त भएन नि। यसमा पनि धेरै आग्रह गर्छु मैले, हुने नहुने सबै विचार गरेर छिटो फैसला गरिदियोस् भन्ने चाहिँ नि मलाई एकदम आग्रह गर्दछु मैले।
सम्मान न्यायालयले न्याय गरिदियोस् भन्न चाहनुहुन्छ।
नमस्ते भनी भनी लु।
हस्।
अब कपाल फुलेर यस्तो भएछ, यही मुद्दा लड्दा लड्दा बुढेसकाल ला, अब कुन दिन फुक्लुक्क हुने हो, त्यही मुद्दा पनि कसले पाउदिन्छ। अनि यस्तो छ चाल।